नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। मिथिलाञ्चल क्षेत्रको 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। धनुषा, महोत्तरी र भारतका ऐतिहासिक स्थलको भ्रमण गर्ने। कपिलवस्तुको कृष्णनगर र मर्यादपुर नाका मानव तस्करको केन्द्र बन्दै पछिल्लो 7 महिनामा 204 जना महिला तथा बाल बालिकालाई उद्धार। दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलासिस गर्ने बिरामीको संख्या बढ्दै, पर्याप्त मेसिन नभएकाले अधिकांश बिरामीहरू पालो कुर्न बाध्य। र प्रदेश 1 को धरान फुटबल क्लबको आयोजनामा 23औं बुढा सुब्बा गोल्ड कप यही फागुन महिनाको दोस्रो हप्ताबाट सुरु हुँदै। आजको प्रदेश समाचार सुरु गरौं। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त मन्त्रीले शपथ खाएको सम्बन्धी समाचारबाट। लुम्बिनी प्रदेश सरकारका नवनियुक्त कृषि तथा भूमि व्यवस्था मन्त्री भण्डारीलाल अहिरले पद तथा गोपनीयताको शपथ लिएका छन्। बाँकेका अहिरलाई सोमबार प्रदेश प्रमुखको कार्यालय बुटवलमा प्रदेश प्रमुख अमित शेरचनले शपथ दिलाएका हुन्। जनता समाजवादी पार्टी संसदीय दलका नेता अहिर मुख्यमन्त्री लीला गिरीको सिफारिसमा आइतबार कृषि तथा भूमि व्यवस्था मन्त्रीमा नियुक्त भएका थिए। यसअघि माघ 28 गते नेकपा एमालेबाट कृषि तथा भूमि व्यवस्था मन्त्री नियुक्त तुलसीराम शर्मालाई मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय हेर्ने जिम्मेवारी दिइएको छ। मन्त्री शर्मा भने सो बेला शपथ ग्रहण समारोहमा उपस्थित भएका थिएनन्। अब मध्य प्रदेशको 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको सम्बन्धी प्रसंग रहेको छ। मिथिलाञ्चल क्षेत्रको धार्मिक तथा ऐतिहासिक महत्वको 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु भएको छ। फागुन औँसीदेखि पूर्णिमासम्म चल्ने परिक्रमामा नेपाल र भारतका दर्जनौं धार्मिक ऐतिहासिक ठाउँहरू गरी 120 किलोमिटर यात्रा गरिन्छ।
मिथिला अञ्चलको धार्मिक तथा ऐतिहासिक महत्वको 15 दिने मिथिला माध्यमिकी परिक्रमा सुरु भएको छ। फागुने औंसीदेखि पूर्णिमासम्म चल्ने परिक्रमामा धनुषा, महोत्तरी गरी नेपालका दर्जनौ धार्मिक ऐतिहासिक ठाउँहरूको 90 किलोमिटर र भारतको बिहारको 30 किलोमिटर गरी 120 किलोमिटर यात्रा गरिन्छ। सोमबार धनुषाको मिथिला बिहारी नगरपालिका 8 कचुरी स्थित मिथिला बिहारी मन्दिरबाट झाँकी कीर्तनसहित राम जानकीको डोला जनकपुर धामको रत्नसागर मठ हुँदै जानकी मन्दिर ल्याउने गरिन्छ। यहाँबाट जानकीको डोला र जनकपुरका अन्य मठ मन्दिरबाट ल्याइएका डोलाहरू समेत समावेश गरी परिक्रमा यात्रा प्रारम्भ हुनेछ। कचुरीबाट निस्किएको परिक्रमामा यात्रु साँझसम्म जनकपुर धामको हनुमान गढीमा पुगी विश्राम गर्नेछन्। पछि पछि परम्परागत बाजागाजा, झाँकी कीर्तन सहितका मौलिक पहिरनमा सयौं नरनारीहरू सहभागी हुने गर्छन्। लाभा लस्कर सहितका मिथिलाको चारै स्थानमा रहेका धार्मिक स्थलहरूको परिक्रमा गर्ने गरिन्छ। परिक्रमामा सहभागीहरूका लागि प्रत्येक वर्ष बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले 15वटै विश्राम स्थलमा विद्युत, एम्बुलेन्स, घुम्ती शौचालय र खानेपानी लगायतको व्यवस्था मिलाउने गरेको छ। परिक्रमा गर्नेहरू राति गाउँभन्दा टाढा खुला चौर, बगैँचा वा पोखरीको डिलमा विश्राम गर्छन्। यस वर्ष 2 लाख बढी यात्रुले यात्रा गर्ने आंकलन गरिएको छ।
राष्ट्रियकरण गर्नुपर्छ। यति ठुलो मास 15 दिनसम्म यात्रा गर्ने यो विश्वको पहिलो पदयात्रा हो। त्यसकारण बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले यसपालि प्रत्येक पडाव स्थलमा, विश्राम स्थलमा तपाईँको हामीले केही टेन्टको व्यवस्था गरेको छौँ, खानेपानीको व्यवस्था गरेको छौँ, बिजुलीको व्यवस्था गरेको छौँ, स्वास्थ्य शिविरको व्यवस्था गरेको छौँ। त्यति मात्रै नभएर कुनै त्यस्तो अपरझट बिरामी पर्यो भने एम्बुलेन्स, दुईवटा एम्बुलेन्स स्ट्यान्ड बाई हाम्रो हुन्छ। प्रत्येक पडाव स्थलमा 15 दिनै हामीले यसको चाहिँ व्यवस्थापन गरेको छौँ। कता व्यवस्थित गर्दै गइरहेको छ।
स्थानीय बासिन्दाहरूले पनि सहभागीहरूका लागि अन्न, दाउरा लगायतको प्रबन्ध मिलाउँछन्। पवित्र धार्मिक स्थलहरूको परिक्रमा गर्दा पाप नाश र पुण्य प्राप्ति हुने श्रद्धालु भक्तजनको विश्वास छ।
हाथ कनक पिचकारी हो किनका के शोभे वीर चोली।
छोड़ते हैं, उदासी आती, वैराग होता है, शांति होती है, सुख पैदा होता है और वैराग मतलब मुक्ति होती है। जो संत बिरले आते हैं तो अपने अपने मेला में गुरु ढूंढते हैं, उनसे जुड़ करके मुक्त अमर हो जाते हैं। ये मतलब ढकोसला ड्रामा न रचा जाता तो घर से निकलते नहीं, तो घर से जो माया छोड़ के आएगा दशरथ तो माया छूट जाएगी। तो यहाँ संत बिरले आते हैं सर्वव्यापी हमारे जैसे, वो कितने परसेंट जीव।
15 दिने परिक्रमा अन्तर्गत क्रमशः जनकपुरको हनुमान नगर, बिहारको कलना स्थित कल्याणेश्वर, भारतकै फुलहर स्थित गिरिजा स्थान, महोत्तरीको मठिहानी, जलेश्वर, मडई, धुम्रकुण्ड, कञ्चनवन, पर्वता, धनुषाधाम, सतोखर, औरही, करुडा, बिसौल परिक्रमा हुनेछ। 15औं दिनमा भारतको करुडा, बिसौल लगायत धार्मिक स्थल हुँदै जनकपुर धाम फर्किनेछ। यात्राको अन्तिम दिन अर्थात् 15औं दिन जनकपुरको अन्तर्गृह परिक्रमा गरी मध्य परिक्रमा सम्पन्न हुने गर्छ।
आजदेखि मिथिलाको माध्यमिक परिक्रमा विधिवत रूपमा सुरु भएको छ र मिथिला बिहारी नगरपालिका कचुरीबाट मिथिला बिहारी मठबाट यो डोला जनकपुर हनुमान नगरमा प्रस्थान गर्नेछ र आज जनकपुरको विभिन्न मठ मन्दिरको डोलाहरूलाई सम्मेलन गराई भोलि बिहान परिक्रमावासी यात्रुहरू सबै शाही परिक्रमाको लागि प्रारम्भ गर्नु।
प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको क्रममा प्रदेश 1 को मोरङमा महिलाको हत्या गरेको आरोपमा 3 जना पक्राउ परेको सम्बन्धी समाचार रहेको छ। मोरङ बुढीगंगा 2 मा हत्या गरिएकी महिलाको पहिचान खुलेको छ। प्रहरीका अनुसार मृतक महिला विराटनगर 19 घर भएकी 28 वर्षीय प्रियंका सुनवार हुन्। हत्यापछि बोरामा पोको पारेर राखेको अवस्थामा उनको शव फेला परेको हो। स्थानीयले थाहा पाएर प्रहरीलाई खबर गरेपछि यो घटना बाहिर आएको हो। स्थानीय नरसिंह चौधरीको घरभित्र बोरामा पोको पारेको अवस्थामा शव भेटिएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी टीकाबहादुर कार्कीले जानकारी दिए। प्रहरीले घटनाको अनुसन्धानका लागि 3 जनालाई नियन्त्रणमा लिएको छ। अब लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित कृष्णनगर र मर्यादपुर नाका मानव तस्करको केन्द्र बन्दै गएको सम्बन्धी समाचार रहेको छ। कपिलवस्तुको कृष्णनगर र मर्यादपुर नाका मानव तस्करको केन्द्र बन्दै गएको छ। मानव तस्करी रोक्न विभिन्न निकायले आफ्नो क्षेत्रबाट पहल थाले पनि मानव तस्करीका घटनाहरू भने दिन प्रतिदिन बढ्दै गएका छन्। सामाजिक सञ्जालको प्रयोग बढेसँगै रोजगारी लगायत विभिन्न प्रलोभनमा परे बिचौलियाले भारत तथा तेस्रो मुलुकमा नेपालीहरूलाई पठाउने गरेका छन्। शान्ति पुनर्स्थापना गृहको तथ्याङ्क अनुसार पछिल्लो 7 महिनामा 204 जना महिला तथा बालबालिकालाई उद्धार गरिएको छ।
हाम्रो संस्थाले चाहिँ आर्थिक वर्ष 2079-80 को 7 महिनाभित्रमा 204 जना महिला तथा बालबालिकालाई उद्धार गर्न सफल भएको छ। यी महिला तथा बालबालिकाहरू भारतको विभिन्न ठाउँमा काम गर्न जाने क्रममा हामीले चाहिँ काम गर्न या अन्य कुनै कार्यको लागि जाने क्रममा चाहिँ हामीले यसरी उद्धार गरेका छौँ।
वैदेशिक रोजगारीका लागि नेपाली कामदारहरू भारत लगायत खाडी मुलुकमा जाने गरेका छन्। तर आकर्षक काम र तलबको प्रलोभनका कारण मानव तस्करको जालमा पर्ने गरेका हुन्। उद्धार गरिएकाहरूमध्ये अधिकांश रोल्पा, अर्घखाँची, प्युठान, बागलुङ, दाङ लगायत जिल्लाका विपन्न समुदायका मानिसहरू रहेका छन्। लमजुङको बेसी सहर नगरपालिका 3 स्थित गाउँ सहरमा रहेको ऐतिहासिक लमजुङ दरबारको पुनर्निर्माणको काम सुरु भएको छ। पुरातात्विक विभागले जीर्ण अवस्थामा रहेको लमजुङ दरबारको पुनर्निर्माणका लागि 2 वर्षमा काम सक्ने लक्ष्यका साथ काम अगाडि बढाएको छ।
लमजुङको बेसी सहरमा रहेको ऐतिहासिक लमजुङ दरबारको पुनर्निर्माणको काम अगाडि बढेको छ। 2 वर्षमा सक्ने लक्ष्यका साथ एसके कन्स्ट्रक्सन भक्तपुरले दरबारको निर्माण कार्य सुरु गरेको हो। पुरानै स्वरूपमा निर्माण गरिने दरबार भत्काउन सुरु भएको छ। पुरातात्विक विभागले जीर्ण अवस्थामा रहेको लमजुङ दरबारको पुनर्निर्माण कार्य 2 वर्षमा सक्ने गरी काम सुरु भएको गाउँ सहर कालिका मन्दिर संरक्षण तथा व्यवस्थापन समितिले जनाएको छ। सामाजिक महत्वको दरबार र मन्दिरको निर्माण कार्य जतिसक्दो छिटो सम्पन्न गरिने बताइएको छ। विषम 1550मा यसो ब्रह्मा शाहको पालामा निर्माण भएको लमजुङ दरबार 1820मा पुनर्निर्माण गरिएको थियो। त्यस पश्चात 1990को भूकम्प पश्चात 1992मा जीर्णोद्धार गरिएको संरक्षण समितिका सदस्य सूर्यकुमार श्रेष्ठले बताए।
2046 सालमा पनि मन्दिर मात्रै यो जीर्णोद्धार भएको, यसको पनि जग्गा नखनिएको र यो एकदम 1550मा बनिएको हुनाले एकदम भग्नाश स्थितिमा भएको थियो र अहिले आएर 2076 सालमा यसको डिटेल सर्वे भएको थियो र 76 सालमा डिटेल सर्वे भइसकेपछि अहिले 79 सालमा आएर यसमा रकम स्थानान्तरण भयो र अहिले थोरै रकमबाट यो सुरुवात गर्न गइरहेको छ। र यो फेरि यथावत जस्तो पुरातत्व विभागले पहिला जस्तो थियो 1550मा त्यही स्थितिको अहिले पनि मन्दिर र दरबार त्यही स्थितिको बनाउन लागेको छ। यसमा मेटल भनेको इँटा र सुर्की चुना प्रयोग गरेर इँटा लगाइन्छ।
विषम 2046 सालमा दरबारको पुनर्निर्माण गरिएको थियो। 2072 सालको भूकम्पले चर्केको लमजुङ दरबार दुई पटक चट्याङ पर्दा पनि थप जीर्ण बनेको थियो। पानी चुहिने अवस्थामा जीर्ण रहेको दरबारको पुनर्निर्माणका लागि पुरातात्विक विभागका डाक्टर जगमान गुरुङको टोलीले गत वर्ष अवलोकन गरेको थियो। माघ 22 गते कालिका मन्दिरमा क्षमा पूजा गरी दरबार भत्काउन सुरु गरिएको हो। मन्दिरमा रहेका महेश्वर, विष्णु, ब्रह्मा, महाकाली, महासरस्वती र महालक्ष्मी लगायतका देवी देवताको मूर्ति नयाँ भवनमा क्षमा पूजा गरी सारिएको छ।
धेरै चाहिँ देवी देवताका चाहिँ जो कुनै मूर्ति छन्, कुनै चाहिँ अब प्रतिमा छन्, कुनै प्रतिबिम्ब स्थापित गरिएछ र त्यहाँका चाहिँ त्यो नाना बाना विभिन्न किसिमका गाजाबाजाहरू छन्, तिनीहरूलाई सबैलाई चाहिँ आफ्नो आफ्नो नीति अनुसार रोल क्रम अनुसार राम्रोसँग चाहिँ क्षमा पूजा गऱ्यौँ। क्षमा पूजा गरेर अनि धेरै चाहिँ त्यहाँ जमघटमा धेरै मान्छेको उपस्थितिमा, समितिको उपस्थिति, त्यहाँ वडाको चाहिँ जो अब अहिलेको सरकार वडा प्रमुखको चाहिँ अगुवाईमा र त्यो हाम्रो संवर्धन समितिको चाहिँ नेतृत्वमा र म आफू स्वयं मूल पुरोहितको चाहिँ अगुवाईमा ती कामहरू चाहिँ भए।
लमजुङ दरबारको पुनर्निर्माण कार्य गरिरहँदा पुरानै स्वरूपमा इँटा, ढुङ्गा, काठ, तामाको प्रयोग हुने बताइएको छ। यसपटक भने दरबारको छाना तामाको हुनेछ। यसो ब्रह्मा शाह लमजुङका राजा हुँदा दरबार निर्माण गरिएको थियो। गर्मी समयमा पुरानकोट गढीमा बस्ने, जाडोको समयमा गाउँ सहरमा बस्ने लमजुङ दरबार र बेसी सहरमा बस्ने गरेको इतिहासविदहरूको भनाइ छ। प्राइम एचडीका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब लुम्बिनी प्रदेशको दाङमा डायलासिसका बिरामीले भोग्नु परेको समस्या सम्बन्धी समाचार रहेको छ। दाङस्थित राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलासिस गर्ने बिरामीको संख्या बढ्दै गएको छ। हाल अस्पतालमा 23 जनाले मासिक रूपमा डायलासिस गर्दै आएका छन्, तर पर्याप्त मेसिन नभएको र भएको मेसिन समेत प्रयोगमा नआएका कारण करिब 50 जना मृगौलाका बिरामीले पालो कुरेर बस्नुपर्ने बाध्यता रहेको छ।
दाङ स्थित राप्ती प्रादेशिक अस्पतालमा पछिल्लो समय मृगौलाका बिरामीको संख्या बढ्दै गएको छ। समयमा डायलासिस नहुँदा अहिले पनि करिब 50 जना मृगौलाका बिरामीले पालो कुरेर बस्ने गरेका छन्। अस्पतालमा पश्चिम दाङ लगायत सल्यान, रुकुम, रोल्पाबाट समेत बिरामीहरू सेवा लिन जाने गरेका छन्। तर केही समय अगाडि अस्पतालमा 8वटा मेसिन आएका थिए, तर ती मेसिन अहिलेसम्म प्रयोगमा आउन सकेका छैनन्। अस्पतालमा अहिले 23 जना बिरामीले मासिक रूपमा डायलासिस सेवा लिँदै आएका छन् भने 48 जनाले डायलासिसको लागि पालो कुरेर बसेका छन्। उनीहरूको पालो कहिले आउँछ भन्ने टुङ्गो समेत थाहा छैन। अस्पतालमा अहिले 4वटा मेसिनले मात्र सेवा दिएको अस्पतालले जनाएको छ।
अहिले चाहिँ मेसिन कम भएको हुनाले पाँचवटा, हामी टोटल पाँचवटा छ, एउटा चाहिँ बिग्रेर थन्किरहेछ, चारवटा चाहिँ सञ्चालनमा छ। त्यो चारवटाको लागि चाहिँ अहिले चाहिँ स्टाफ ठिकै छ। पावर चाहिँ एकदम कम छ यहाँ चाहिँ। त्यसको लागि अब यसको लागि त ट्रेन मेन पावर पनि चाहियो।
निजी अस्पतालमा डायलासिस गर्दा धेरै खर्च लाग्ने भएका कारण पनि बिरामीहरू सरकारी अस्पतालमा पालो कुरेर बस्ने गरेका छन्। बिरामीको अवस्था हेरेर दुई पटकसम्म डायलासिस गर्नुपर्ने हुन्छ। मृगौला प्रत्यारोपण नगर्दासम्म डायलासिस गरिरहनु पर्ने भएकाले बिरामीहरू सरकारी अस्पतालमा जाने गरेका छन्। तर बिरामीहरूले समयमा सेवा सुविधा नपाएको गुनासो गरेका छन्।
0.5% छुट थियो पोहोर असारसम्म, जेठ असारसम्म। अहिले त्यो पनि फुल भइसकेको छ पुरै। एकचोटि गर्दा हाम्रो औषधि किन्दा, इन्जेक्सनहरू किन्दा के गर्दाखेरि अब त्यही हो, एकचोटिमा अटो भाडासाडा गर्दा 1200 रुपियाँ सिद्धिन्छ। त्यो एउटै इन्जेक्सन 1200-1300 हाल्नु परिजान्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पताललाई साउनको महिनामा थप 8वटा डायलासिस मेसिन पठाएको भए तापनि ठाउँको अभाव, जनशक्ति र आर्थिक अभावका कारण सञ्चालन गर्न नसकेको अस्पतालले जनाएको छ।
त्यो बाहेक अब अरू जनशक्तिहरू, पारामेडिक्सहरू, नर्सिङहरू पनि हामीमा नपुग्छ, किनकि अब चाहिँ सेवा विस्तार हुँदै गइरहेको अवस्थाको कारणले गर्दाखेरि हामीलाई काम गर्न कठिनाइ छ। जनशक्ति हामी थायी कर्मचारी करारका छौँ भनेदेखि कतिपय अब मन्त्रालयबाट नै अब केही दुई चारजना साथीहरू डाक्टरहरू चाहिँ छात्रवृत्ति करारका डाक्टरहरू चाहिँ अब चाहिँ पठाइनु भएको छ।
डायलासिस मेसिनहरू मात्र नभई एक वर्षभन्दा पहिलेदेखि बच्चाहरूको उपचारको लागि कोरोना महामारीको समयमा आएका एनआइसियु तथा पीआइसियु मेसिन तथा बेडहरू पनि जनशक्तिको अभावमा प्रयोगविहीन बनेका छन्।
14वटा बेड छ पेडियाट्रिकको लागि भनेर र बाँकी चाहिँ न्युनेटलको लागि भनेर 15 15 30वटा छ।
त्यसो छ
हजुर, लिएको एक वर्षभन्दा बढी चाहिँ भइसक्यो।
प्रयोगमा छैनन्।
छैन, प्रयोगमा छैन। दक्ष जनशक्तिको अभावलाई नै मान्नुपर्छ, किनभने हामीसँग यथेष्ट सामग्रीहरू पनि छँदैछ होइन, त्यो अनुसारले जनशक्तिकै अभाव हो।
सुरुमा अञ्चल अस्पतालको रूपमा 50 बेडबाट स्थापना भएको अस्पताल अहिले प्रादेशिक अस्पताल भएको छ। पुरानै संरचना अनुसारको जनशक्ति हुँदा अस्पताललाई अहिले अन्य सेवा दिन समस्या भइरहेको छ, जसले गर्दा बिरामीहरूलाई बाहिर पठाउन बाध्य भएको अस्पतालले जनाएको छ। प्राइम एचडीका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा छौं र प्रदेश 1 को सुनसरीमा हुने बुढा सुब्बा गोल्ड कपको प्रसंग अबको क्रममा रहेको छ। धरान फुटबल क्लबको आयोजनामा 23औं बुढा सुब्बा गोल्ड कप यही फागुन महिनाको दोस्रो हप्ताबाट सुरु हुने भएको छ। धरान फुटबल क्लबको आयोजनामा 23औं बुढा सुब्बा गोल्ड कप सुरु हुने सँगै प्रतियोगिताका विषयमा क्लबले आयोजना गरेको पत्रकार सम्मेलनमा प्रतियोगिता यही फागुन 13 देखि 20 गतेसम्म सञ्चालन हुने बंगलादेशको केबीपीएस र क्यामरुनको एभेनिर फुटबल क्लब गरी दुई विदेशी टिम सहित 8वटा टिमको सहभागिता रहने समेत जानकारी गराइएको छ। प्रतियोगितामा प्रथम हुने टिमले 10 लाख, दोस्रो हुनेले 5 लाख सहित सिल्ड, प्रमाणपत्र, उत्कृष्ट खेलाडीलाई 1 लाख लगायत पुरस्कार रहेको समेत जनाइएको छ। विक्रम सम्वत 2055 सालमा स्थापित धरान फुटबल क्लबले आयोजना गर्दै आएको बुढा सुब्बा गोल्ड कप अन्तर्गत 22औं संस्करणको विजेतालाई पुरस्कार नदिएको भनेर आलोचना समेत खेप्दै आएको थियो। 23औं संस्करणको प्रतियोगिता सञ्चालन गर्ने तयारीसँगै केही दिन अघि मात्र धरान फुटबल क्लबले 22औं संस्करणको विजेतालाई पुरस्कार उपलब्ध गराएको छ। आर्थिक अभावकै कारण समयमा 22औं संस्करणको विजेतालाई पुरस्कार उपलब्ध गराउन ढिला भएको समेत पत्रकारहरूलाई जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा अध्यक्ष किशोर राईले तिनै तहका सरकारले स्पष्ट खेलकुद सम्बन्धी नीति बनाएर खेलकुद र खेलाडीलाई प्रोत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। उनीहरूले धरान फुटबल क्लबले पूर्वमा फुटबलको जग बसाल्ने काम मात्र नगरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका फुटबल खेलाडी उत्पादन गर्ने काम भएको पनि बताइएको छ। आर्थिक सहयोग जुटाएर प्रतियोगिता आयोजना गर्नु परिरहेको गुनासो समेत गरेका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। 15 दिवसीय मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। धनुषा, महोत्तरी र भारतका ऐतिहासिक स्थलको भ्रमण गर्ने।
कपिलवस्तुको कृष्णनगर र मर्यादापुर नाका मानव तस्करको केन्द्र बन्दै पछिल्लो 7 महिनामा 204 जना महिला तथा बालबालिकाको उद्धार। दाङको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा डायलासिस गर्ने बिरामीको संख्या बढ्दै पर्याप्त मेसिन नभएकाले अधिकांश बिरामीहरू पालो कुर्न बाध्य। र प्रदेश 1 को धरान फुटबल क्लबको आयोजनामा 23औं बुढासुब्बा गोल्ड कप यही फागुन महिनाको दोस्रो हप्ताबाट सुरु हुँदै। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।